Hello my dear students, once again welcome in my chemistry class. आज हामी अक्सिडेसन एन्ड रिडक्सन च्याप्टरको चौथो लेक्चर पढ्न गइरहेछौँ, जसमा हामी rules for the calculation of oxidation number सिक्छौँ, त्यसको बारेमा बुझ्छौँ। त let us start. हाम्रो हेडलाइन के हुनेवाला छ? Rules for calculation of oxidation number. आजको चौथो लेक्चरमा हामी यसको बारेमा पढ्छौँ, rules for calculation of oxidation number. जस्तो कि तपाईहरुलाई थाहा छ, योभन्दा अगाडिको भिडियोमा अर्थात् लेक्चर नम्बर 3 मा मैले अक्सिडेसन नम्बर कसलाई भन्छ त्यो भनेर बुझाएको थिएँ। जस्तै KMnO4 छ, त एमएन को अक्सिडेसन नम्बर कति छ भनेको यसमाथि चार्ज छ, हाम्रो आँखाले हेर्दैन तर यसमा चार्ज लुकेको छ है। यो के माथि पनि चार्ज छ, अक्सिजन माथि पनि चार्ज छ, त्यो चार्जको संख्यालाई अक्सिडेसन नम्बर भन्छ भनेर मैले योभन्दा अगाडिको भिडियोमा अर्थात् लेक्चर नम्बर 3 मा मैले यसलाई एक्सप्लेन गरेको छु, बुझाएको छु। सानो भिडियो छ, 10 मिनट कतिको छ, हेर्नुहोला। अब आज चाहिँ ठिक छ, त यसमाथि कति चार्ज छ त, अथवा रेडिकल छ कुनै CO3-2 छ, यो कार्बनमाथि कति चार्ज छ, यो त टोटल यो -2 CO3 को अक्सिडेसन नम्बर हो, किनकि रेडिकल्स हो, यो रेडिकल्समा भएको चार्जको संख्यालाई अक्सिडेसन नम्बर भन्छ, पढाइदिएको छ। तर आज के सिक्छ भने यो रेडिकलमा कार्बनमाथि, यो कार्बनमाथि कति छ त चार्ज, अर्थात् कार्बनको अक्सिडेसन नम्बर यो केसमा कति छ त, त्यो हामी निकाल्छौँ। त आजको हेडलाइन हाम्रो यो छ, यिनीहरूमाथि अक्सिडेसन नम्बर कति छ त्यो निकाल्ने हामी रुल्स सिक्छौँ। त सिक्नको लागि हामी रेडी हुनुहुन्छ, त्यसैले हेर्नुहोला, सिक्नुहोला। रुल्स नम्बर 1, पहिलो रुल्स नम्बर 1 मा के भन्छ कि the oxidation number of hydrogen is always +1। केही कुरा हामीलाई कुनै कुरा क्यालकुलेसन गर्नको लागि हामीले केही कुरा लर्न पनि गर्नुपर्छ, ध्यानमा राख्नुपर्छ। त्यसै अन्तर्गत हाइड्रोजनको अक्सिडेसन नम्बर जहिले पनि कति हुन्छ? अक्सिडेसन नम्बर, हाइड्रोजनको अक्सिडेसन नम्बर पहिलो नम्बरको रुल्समा हामीले के बुझ्यो, हाइड्रोजनको अक्सिडेसन नम्बर जहिले पनि कति हुन्छ त +1 हुन्छ है। The oxidation number of hydrogen is always +1 भनेको आजदेखि हाइड्रोजन जहाँ हामी हाइड्रोजनको अक्सिडेसन नम्बर चाहियो, हामीले युज गर्नु पर्यो, त हामी हाइड्रोजनको अक्सिडेसन नम्बर कति राखिदिने, +1 राख्ने। जस्तै हेर्नु त, जस्तै H2SO4 छ, सल्फ्युरिक एसिड। अब यो हाइड्रोजनको यदि अक्सिडेसन नम्बर कसैले सोधिदियो, हामीलाई चाहियो, हामीलाई युज गर्नु पर्यो, त हाइड्रोजनको अक्सिडेसन नम्बर यहाँ कति छ त? त छ +1। यो पहिलो रुल्सले यो कुरा गरेको छ, +1 छ यो हाइड्रोजन, एउटा हाइड्रोजनको। अब किनकि दुईटा छ त हामी गुणा गरिदिने दुई, भनेको हाइड्रोजनको टोटल अक्सिडेसन H2 को अक्सिडेसन नम्बर गयो प्लस, त H को अक्सिडेसन नम्बर जहिले पनि कति हुन्छ, +1 हुन्छ भनेर तपाईँले दिमागमा राख्नु पर्यो। अब तर बट, अब यसैमा मैले फेरि लेखिदिएँ but in case of hydride -1, हाइड्राइडको केसमा हाइड्रोजनको अक्सिडेसन नम्बर -1 हुन्छ। सर तपाईँले त दुवै भनिदिनु भयो, +1 पनि भन्नुभयो, -1 पनि भन्नुभयो, हामी त कन्फ्युज भयो। होइन, कन्फ्युजन हुने होइन, एकदम स्पष्ट छ कि हाइड्राइडको केसमा हाइड्रोजनको अक्सिडेसन नम्बर जहिले पनि हामी +1 नै युज गर्छौँ, तर हाइड्राइड यदि छ, यदि हाइड्रोजन हाइड्राइडको रूपमा छ भने त्यसको अक्सिडेसन नम्बर हामी कति युज गर्ने? -1 युज गर्ने हो। प्रश्न यहाँ उठ्यो कि हाइड्राइड कसरी चिन्ने, हामी कसरी बुझ्ने यो हाइड्रोजन हाइड्राइडको रूपमा छ कि छैन? बहुत सजिलो छ। यदि हाइड्रोजन मेटलसँग बाँधेको छ भने, यदि हाइड्रोजन मेटलसँग बाँधेको छ भने त्यस्तो कम्पाउन्डलाई हाइड्राइड भन्छ र त्यो बेला हाइड्रोजनको अक्सिडेसन नम्बर हामी कति युज गर्ने? -1 युज गर्ने हाइड्राइडको केसमा। जस्तै हाइड्राइड भनेको मैले के भने, यदि मेटलसँग बाँधेको छ हाइड्रोजन, जस्तै NaH छ, here hydrogen is bounded with the sodium metal, so it is the hydride, sodium hydride. CaH2, calcium hydride, and in that case the oxidation number of hydrogen is always -1, -1. हाइड्राइडको केसमा -1, हाइड्राइड बाहेक कुनै छ भने त हामी कति युज गर्ने? +1 युज गर्ने है। जस्तै हेर्नु त, जस्तै HNO3 मैले लेखिदिएँ। अब HNO3 मा H को अक्सिडेसन नम्बर कति छ त? +1 छ। किन? किनकि यो हाइड्रोजन कुनै मेटलसँग बाँधेको छैन, हामी यहाँ +1 युज गर्छौँ। तर मेटलसँग बाँधेको रहन्छ भने हामी कति युज गर्ने? -1। यो हो रुल्स नम्बर 1। अब रुल्स नम्बर 1 पछि तपाईँ रुल्स नम्बर 2 बुझ्नुहोस्। अब सेकेन्ड पोइन्टले के भन्छ? सेकेन्ड पोइन्टले भन्छ the oxidation number of oxygen is always कति त? -2। अक्सिजनको अक्सिडेसन नम्बर जहिले पनि कति हुन्छ त? -2 हुन्छ। जस्तै अहिले नै म तपाईँलाई सोधेको थिएँ H2SO4, अहिले नै लेखेको थिएँ हाइड्रोजन बुझाउने क्रममा, हाइड्रोजनको अक्सिडेसन यहाँ कति छ त? +1। तपाईँलाई यो ध्यानमा राख्नु पर्यो। भने यहाँ अक्सिजन पनि छ, त यो अक्सिजनको अक्सिडेसन नम्बर कति होला त? -2 भनेर हामी युज गर्छौँ। जेनरली -2 हुन्छ है। Oxidation number of oxygen is always -2। तर यसमा पनि बट लगाइदियो, यसमा पनि केही भ्यालुहरू अर्को पनि छ। But in case of peroxide, पेरोअक्साइडको केसमा अब भन्छ सर पेरोक्साइड कसलाई भन्छ त? पेरोक्साइड भनेको जब लिङ्केज अक्सिजन अक्सिजनको लिङ्केज यस्तो छ, लेविस डट स्ट्रक्चर बनाउँदाखेरि लेविस डट स्ट्रक्चर हामी बनाउँछौँ नि, जस्तै H2SO4 को बनाउँछ, बनाउनु भएको होला यस्तो H2SO4 को HOS OH अनि यसो लेविस डट स्ट्रक्चर तपाईँ बनाउनु भएको छ सल्फ्युरिक एसिड H2SO4। यसमा यदि हामीले अक्सिजन हेर्छौँ, यहाँ कुनै अक्सिजन छैन, चारवटा अक्सिजन मध्ये कुनै अक्सिजन पेरोक्साइड लिङ्केजमा छैन है। तर यदि हामीले H2SO5, यो पनि कम्पाउन्ड छ, यदि यसको चाहिँ हामीले लेविस डट स्ट्रक्चर बनायो भने यसको स्ट्रक्चर भइहाल्छ यस्तो H2SO5 को। त हो, हामी यहाँ भन्न सक्छौँ कि यो अक्सिजन पेरोक्साइड होइन, पेरोक्साइडवाला अक्सिजन होइन, यो पनि पेरोक्साइडवाला होइन, यो पनि होइन, तर यो दुईटा जुन छ त्यो हेर्नु त यस्तो लिङ्केज छ कि छैन, bond bond O bond O bond O भनेर यस्तो लिङ्केज छ। त हामी भन्न सक्छौँ this two oxygen are peroxide linkage, पेरोक्साइडमा छ र यहाँ अक्सिजनको अक्सिडेसन हामी कति युज गर्ने? -1 युज गर्ने। त्यसैले लेखिरहेको छ इन केस अफ पेरोक्साइड हैन, oxidation number of oxygen is कति? -1, -1 हुन्छ यस्तो लिङ्केजवाला छ भने। अब यस्तो लिङ्केज छ कि छैन कसरी बुझ्ने? इलेक्ट्रोनिक थ्योरी भ्यालेन्सीमा तपाईँ लेविस डट स्ट्रक्चर बनाउन सिक्नु भएको छ र यस्तो बनाउने क्रममा यदि यस्तो लिङ्केज आउँछ भने हामीले बुझ्नुपर्छ त्यो कुन लिङ्केज छ? पेरोक्साइड। यो अक्सिजनहरूको -2 नै राख्ने, किनकि यिनीहरू पेरोक्साइड होइन। दोस्रो, अनि यसमा अरू बुझ्नु, अक्सिजनको तेस्रो पनि छ, इन सुपर अक्साइड, इन सुपर अक्साइड है, oxidation number of oxygen is -1/2। Super अक्साइडको केसमा कति हुन्छ? -1/2 हुन्छ भनेर तपाईँले ध्यानमा राख्नु पर्यो। यो तिनवटा कुरा अक्सिजनको हामी युज यही गर्छौँ पेरोक्साइडको केसमा -1 युज गर्छौ। सुपर अक्साइड छ भने, अब भन्छ सुपर अक्साइड कसरी चिन्ने मनमा होला त। सुपर अक्साइड हामी के गर्छौँ भने त्यो केसमा तपाईँलाई सुपर अक्साइड चिन्न भन्छ, त्यस्तो प्रश्न गर्छ त हामी त्यस्तो केसमा अक्सिजनको अक्सिडेसन नम्बर नै निकाल्छौँ। अहिले लास्टमा तपाईँलाई त्यो सिकाउँछु। जस्तै केएमएनओ फोरमा एमएनको कसरी निकाल्ने त्यो त अहिले सिकाउँछु लास्टमा। त्यही रुल्स अनुसार हामी अक्सिजनको अक्सिडेसन नम्बर निकालिदिने र त्यो अक्सिजनको अक्सिडेसन नम्बर यदि -1/2 आयो हामी त्यो अक्साइडलाई चिन्छौँ क्या त, that oxide will be the super oxide. कुरा तपाईँले ध्यानमा राख्नु पर्यो। दुईटा पोइन्ट भयो है। अब तेस्रो point, third point, third rules, alkali metal भन्नुभएको होला पेरियोडिक टेबलमा। Alkali metal first A group, पहिलो ग्रुप, फर्स्ट ग्रुप भन्नुहोस् अथवा फर्स्ट ए ग्रुप भन्नुहोस्, त्यो इलिमेन्ट्सहरूलाई अल्काली मेटल भन्छ। त हामीले यहाँ लेख्ने the oxidation number of alkali metal, alkali metal, alkali metal भन्नाले first A group, first A group element, group element मैले यहाँ हेर्नु सर्टकटमा लेखिदिएँ, जसमा को को पर्छ त? Lithium, sodium, potassium, rubidium, caesium, francium सबै छ सबै भनेको। तर कम्तीमा तपाईँले यो तिनवटा एलिमेन्टको ध्यानमा राख्नु र यिनीहरूको अक्सिडेसन कति हुन्छ? Is always +1। Alkali metals अर्थात् लिथियम, सोडियम, पोटासियमको अक्सिडेसन नम्बर कति हुन्छ? +1 हुन्छ भनेर तपाईँले ध्यानमा राख्नु। सजिलै छ, तिनवटा पोइन्ट अहिलेसम्म पढाएको छु, तिनवटा त कुनै ठुलो छैन। हाइड्रोजनको अक्सिडेसन नम्बर जहिले पनि +1 हुन्छ सर, हाइड्राइडको केसमा -1 हुन्छ। अक्सिजनको अक्सिडेसन नम्बर जहिले पनि -2 युज गर्ने, पेरोक्साइडको केसमा -1 युज गर्ने, सुपर अक्साइडको केसमा -1/2। अल्काली मेटल्सको अक्सिडेसन नम्बर कति हुन्छ त? अल्काली मेटल्स भन्नाले lithium, sodium, potassium, rubidium, caesium, francium अरू छ, तर तिनवटाको ध्यान राख्ने। चौथो point, the oxidation number of alkali earth metal, alkali earth metal, alkali earth metal. अब यसमा को को पर्यो त? यसलाई पेरियोडिक टेबलमा second A group element, second group पनि भन्छ। आइयुपिएसी को अनुसार सेकेन्ड, क्यासको अनुसार सेकेन्ड ए ग्रुप एलिमेन्टलाई अल्काली अर्थ मेटल भन्छ। र त्यो एलिमेन्ट को को पर्यो त? बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, अरू पनि छ, स्ट्रोन्टियम, ब्यारियम। यो तिनटाको तपाईँले ध्यानमा राख्नु पर्यो। Is always कति हुन्छ? +2 हुन्छ, +2 हुन्छ भनेर ध्यानमा राख्नु जहिले पनि। यसको अर्को एक्सेप्सनल अथवा -2 फल्ला चिल्ला केही छैन। यसको अल्काली मेटल्सको जहिले पनि +1, अल्काली अर्थ मेटलको जहिले पनि कति हुन्छ? +2 हुन्छ। यसमा तरहरू केही छैन, किन्तु परन्तु केही छैन। 5 नम्बरमा एउटै अब मात्रै ध्यानमा राख्नु पर्यो त। 5 नम्बरको the oxidation number of halogens, oxidation number of halogens, halogens भन्नाले सेभेन्थ ए ग्रुप भन्छ हैन, यहाँ that is गर्दै सेभेन्थ ए ग्रुप एलिमेन्ट, जसमा को पर्यो? फ्लोरिन, क्लोरिन, ब्रोमिन हैन, आयोडिन, स्ट्यानिन पनि छ। त is always कति हुन्छ? -1 हुन्छ है। ह्यालोजन्सको फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिनहरू छ नि, यिनीहरूको अक्सिडेसन नम्बर जहिले पनि कति हुन्छ त? -1 हुन्छ र तपाईँले ध्यानमा राख्नु पर्यो। क्लियर छ। अब कुनै सर टेक्निक छैन यो रुल्सहरूलाई ध्यानमा राख्ने, त्यो पनि मनमा होला। यिनीहरूको कुनै टेक्निक छ। टेक्निक के छ? अब टेक्निक बुझ्नु, यो पाँचटा मात्रै तपाईँलाई ध्यानमा राख्न लगाएँ मैले, धेरै छैन, पाँचटा। अब यसमा यिनीहरूलाई पनि रट्ने कुनै टेक्निक छ त? टेक्निक छ। टेक्निक के छ भने हामी भ्यालेन्सी निकाल्न आउँछ। भ्यालेन्सी, कुनै पनि इलिमेन्टको भ्यालेन्सी हामीले निकाल्न आउँछ र त्यो भ्यालेन्सीमा नै चार्ज लागिरहेछ है, यो टेक्निक भयो है। भ्यालेन्सीमा नै हामी के लगाइरहेछौँ? चार्ज लगाइरहेछौँ। त सर अब चार्ज कुन लगाउने त? हेर्नु, यदि मेटलवाला हो, जस्तो अल्काली मेटल हो, अल्काली अर्थ मेटल हो, त यिनीहरूमा मेटल छ भने प्लस चार्ज लगाउने, किनकि तपाईँको पोटासियमको भ्यालेन्सी त 1 हुन्छ है। र किनकि यो मेटल हो, त्यसैले यसको हुन्छ +1। अब कहाँ रट्नु पर्यो? भ्यालेन्सी दिमागमा ल्याउने हैन। भ्यालेन्सी निकाल्न पनि सानो ट्रिक्सहरू छ। 2, 10, 18, यसलाई ध्यानमा राख्ने 20 नम्बरको एलिमेन्टसम्मको लागि। कुनै जस्तै पोटासियम छ त 19 नम्बरमा छ, 19को नजदिकमा हेर्ने को पर्यो? 18, डिफरेन्स 1 को छ, भ्यालेन्सी 1 भयो। त्यो भ्यालेन्सी च्याप्टरमा म पढाएको छु, त त्यहाँ हेर्नु होला। अहिले टेक्निक यो बुझ्ने, भ्यालेन्सीमा नै चार्ज लगाइदिने। कुन चार्ज लगाउने? मेटल छ भने प्लस लगाइदिने, नन मेटल छ भने माइनस लगाइदिने। यसलाई ध्यानमा राख्यो भने यो रुल्स पनि रट्नु पर्दैन। जस्तै यिनीहरू सबै मेटल हो त प्लस छ, किनकि यिनीहरूको भ्यालेन्सी 2 छ त +2 छ। ह्यालोजन्सको भ्यालेन्सी 1 हुन्छ त 1 छ, किनकि नन मेटल हो त -1। यो एउटा टेक्निक पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अब 6 नम्बरमा हेर्नुहोस् रुल्स, 6 नम्बरको रुल्सले के भन्छ? 6 नम्बरमा भन्छ, तपाईँलाई यसले जति पनि रुल्स पढाए 5वटा, हाइड्रोजनको +1 हुन्छ, अक्सिजनको -2 हुन्छ, अल्काली मेटल्सको +1 हुन्छ, अल्काली अर्थ मेटलको +2 हुन्छ, ह्यालोजन्सको -1 हुन्छ, पढाए नि। तर त्यो रुल्स सबै फेल भइहाल्छ। कुन बेला? जब त्यो एलिमेन्ट्सहरू इलिमेन्ट्री फर्ममा छ त कुनै रुल्स काम गर्दैन, माथिको कुनै रुल्स काम गर्दैन। यदि त्यो एलिमेन्ट्सहरू जुन हामीले पढ्यौँ त्यो एलिमेन्ट्सहरू यदि इलिमेन्ट्री फर्ममा छ भने तिनीहरूको अक्सिडेसन नम्बर जहिले पनि कति हुन्छ त? 0 हुन्छ। यो ह्यालोजन्सको अहिले हामीले रट्यो क्लोरिनको -1, तर यदि यो क्लोरिन इलिमेन्ट्री फर्ममा छ भने त्यसको अक्सिडेसन नम्बर कति हुन्छ? 0 हुन्छ। यो म्याग्नेसियमको अहिले तपाईँलाई मैले यहाँ पढाएँ +2, तर म्याग्नेसियम यदि इलिमेन्ट्री फर्ममा छ भने त्यसको अक्सिडेसन नम्बर कति हुन्छ? 0 हुन्छ। त मनमा होला कि यिनीहरू कुन बेला? त यिनीहरू हो कम्बाइन्ड फर्ममा, यदि कसैसँग बाँधेको छ। अथवा इलिमेन्ट्री फर्म भन्नाले कसरी चिन्ने सर, त्यो पनि मनमा होला। इलिमेन्ट्री फर्म भनेको हामी आफ्नो ठेठी भाषामा बुझ्यौँ भन्यो भने त्यसलाई अनम्यारिड भन्छौँ, अविवाहित। अविवाहितको अर्थ के हुन्छ? कसैसँग नबाँधेको, एक्लै। जब एक्लै छ भने that is called elementary form, र त्यो बेला त्यसको अक्सिडेसन नम्बर कति राख्ने? 0 राख्ने। हेर्नु त, म एउटा इक्जाम्पल दिन्छु। जस्तै मैले लेखेँ Mg plus O2, एउटा रिएक्सन लेखिदिएँ, MgO बन्यो। हेर्नु तपाईँले क्लियर गरिदिन्छु। Mg plus O2 ले MgO बनायो। अब यहाँ हेर्नु त Mg के छ? एक्लै छ, कसैसँग बाँधेको छैन। Mg magnesium एउटै छ, एक्लै छ, कसैसँग अहिले कम्बाइन गरेको छैन। हो, यहाँ हेर्नु Mg लाई, यहाँ Mg के छ? अक्सिजनसँग बाँधेको छ, छैन? MgO यो म्याग्नेसियम अक्साइड हो भने यो म्याग्नेसियम प्लस अक्सिजन हो। अहिले जुट्न गइरहेको छ, जुटेको छैन। हो, जुटिसकेपछि यो बन्छ। त यो केसमा म्याग्नेसियमको अक्सिडेसनमा यदि कसैले सोध्यो त हामी कति राख्ने? 0। किन राख्ने? Because magnesium is in its elementary form, elementary फर्ममा छ। यदि तपाईँलाई अक्सिजनको अक्सिडेसन नम्बर कसैले सोधिदियो, हामीले त -2 याद गरेका छौँ, पढेका छौँ, तर यहाँ अक्सिजन के छ त? कसैसँग बाँधेको छैन। तपाईँको मनमा होला यो दुईटा अक्सिजन छ, त यसको मोलिकुलर फर्म O2 नै हुन्छ, डायटोमिक मोलिकुल छ, त्यसैले O2 नै लेख्नु पर्यो हामीले। र यो अहिले कम्बाइन्ड फर्ममा छैन, यो इलिमेन्ट्री फर्ममा छ, र यसको अक्सिडेसन नम्बर कसैले सोध्यो कति भन्ने? 0। त इलिमेन्ट्री फर्ममा कुनै पनि इलिमेन्टको अक्सिडेसन कति हुन्छ? 0 हुन्छ। जस्तै अब यहाँ हेर्नु त, यहाँ यदि Mg को सोधिदियो म्याग्नेसियमको अक्सिडेसन नम्बर कति छ त हामी भन्छौँ कति छ, पढेका छौँ, प्लस 2 कम्बाइन्ड छ, यहाँ युज गर्ने +2। अक्सिजनको कति छ त -2, पढेका छ हामी। यसले तपाईँलाई यो पोइन्ट्सले क्लियर गरेको होला कि एलिमेन्ट्री फर्ममा कुनै एलिमेन्ट छ भने त्यसको अक्सिडेसन नम्बर कति हुन्छ त? 0 हुन्छ। त यो भयो 6 नम्बरको पोइन्ट। यसलाई पनि मैले लेखिदिएँ, the oxidation number of any element in its elementary form is always 0। छवटा पोइन्ट पढाइदिएँ। अब सातौं पोइन्टले तपाईँलाई निकाल्न सिकाइदिन्छ अक्सिडेसन नम्बर कसरी निकाल्ने। हेर्नु 7 नम्बरको पोइन्ट, सेभेन्थ नम्बरमा हामीले क्लियर अब निकालिहाल्छौँ, अब हामीलाई टाइम लाग्दैन, छैन रुल्स भइहाल्यो। 7 नम्बरको पोइन्ट्सले भन्छ जस्तै हाम्रो सुरुमा नै मैले भनेको थिएँ KMnO4मा एमएन को अक्सिडेसन नम्बर कति, अब निकाल्छु। हेर्नु 7 नम्बरको पोइन्टले भन्छ कि यो मोलिकुल हो, हो कि यो मोलिकुल हो, 0 चार्ज छ, टोटलमा 0 चार्ज छ, त्यस्तोलाई हामी मोलिकुल भन्छौँ। यो मोलिकुल्समा जति पनि बाउन्डेड एटम्सहरू छ, जस्तै के छ, एमएन छ, ओ छ, यिनीहरूको जुन अक्सिडेसन नम्बर हुन्छ नि त्यो सबैको जोड बराबर कति हुन्छ? 0 हुन्छ है। The sum of, यसलाई हामीले यसरी लेख्न, the sum of oxidation number of bounded atoms into a molecule is equal to 0 है। बाँधेको यो मोलिकुल छ, मोलिकुल्समा जति पनि बाँधेका एटमहरू छन्, जस्तै के छ, एमएन छ, ओ छ, त यिनीहरूको अक्सिडेसन अर्थात् के को अक्सिडेसन नम्बर, एमएन को अक्सिडेसन नम्बर, अक्सिजनको अक्सिडेसन नम्बर, यो सबैको जोड बराबर रिजल्टिङ भ्यालु कति आउँछ त? 0 आउँछ। त्यसअनुसार यसलाई युज गरेर हामी अब अक्सिडेसन नम्बर निकाल्न सक्छौँ। हेर्नु त, मैले फेरि लेखेँ KMnO4, MN को अक्सिडेसन नम्बर चाहियो। परीक्षामा सोधिरहेको हुन्छ यो, determine the oxidation number of underline atom in the molecules. त मोलिकुल्सको केसमा जसको अन्डरलाइन गरेको छ, जसको निकाल्नु छ, त्यसलाई हामी मानिदिने एक्स, त्यसैको टाउकोमा लेखिदिने, त्यसको माथि लेखिदिने एक्स। जसको निकाल्नु छ त्यसको अक्सिडेसन नम्बर हामी कति मानिदिने? एक्स मानिदिने। त एक्स उसैको माथि लेखिदिए, गुना गरिदिने कतिले त कतिवटा एमएन छ, कतिवटा एटम छ, त एउटै छ, यहाँ केही छैन त एक छ, त गुना एक, त यो एमएन को अक्सिडेसन नम्बर यो हो। क्लियर छ? अब जसको निकाल्नु छ, एउटाको निकाल्नु छ, त दिमागमा राख्नु होला कि बाँकीको तपाईँलाई रुल्समा पढाएको होला, थाहा होला। त कसको थाहा छ? त के को थाहा छ, कति? त +1। यसले रुल्स नम्बरमा पढेको थियो हामीले, रुल्स नम्बर 3 मा हेर्नु होला, पोटासियमको अक्सिडेसन नम्बर कति हुन्छ? त +1 हुन्छ। यसमा पनि गुणा गर्ने, कतिवटा के छ? त एउटै छ, त गुणा 1, त यो पोटासियमको भइहाल्यो अक्सिडेसन नम्बर, यो एमएन को भयो। अनि अक्सिजनको रुल्स नम्बर 2 मा पढ्नु भएको छ, अक्सिजनको अक्सिडेसन नम्बर कति हुन्छ? -2 हुन्छ। गुणा गरिदिने कतिले, कतिवटा छ यो? 4वटा, त्यसैले गुणा गर्न नछोड्ने। यो भयो अक्सिजनको, यो अक्सिजनको भयो। अब हेर्नु, के को अक्सिडेसन नम्बर यो हो, एमएन को अक्सिडेसन नम्बर यो हो, अक्सिजनको अक्सिडेसन नम्बर यो हो, र यो सबैको जोड बराबर कति हुनुपर्छ? 0। पोइन्ट नम्बर 7 ले हामीलाई भनिरहेको छ। त जोड्नुहोस् त, +1 गुणा 1 प्लस एक्स गुणा 1 प्लस -2 गुणा 4 बराबर कति राख्दैन? 0। अब यसरी गर्दाखेरि एउटा इक्वेसनको फर्म लियो, समीकरण बन्यो। अब यसबाट हामीले एक्सको भ्यालु निकाल्न सक्छौँ। +1 प्लस एक्स माइनस 8 बराबर 0, एक्स बराबर एक स्टेपहरू जानुहोस्, एक्स माइनस 7 बराबर 0, एक्स बराबर कति आयो त? +7। यो भ्यालु अक्सिडेसन यो हो एन्सर यसको। भनेको एमएन को अक्सिडेसन कति आयो त? +7 आयो। कतिवटा विद्यार्थीले के गर्छ, यति सिकाए पनि यहाँ 7 लेखिदिन्छ, त्यो गलत भइहाल्छ हैन। अक्सिडेसन नम्बर जहिले पनि चार्जको साथमा लेखिन्छ भनेर कसम खानु पर्यो है, किनकि त्यो त चार्जको संख्या हो। तपाईँले सिधै 7 लेख्नुभयो, आ कसैले गएर माइनस लगायो त सब रङ भयो। त्यसैले oxidation number is always written with their charge, चार्जको साथमा लेख्ने। त्यसैले 7 नभएर के एन्सर हुन्छ? +7 हुन्छ। त हेर्नु त मजाले अब निकालिहाल्यो हामी, अरू मोलिकुल्सको पनि निकाल्न सक्छौँ। हेर्नु अघि तपाईँलाई H2SO4 को मैले दिएको थिएँ, यसको निकाल्नुहोस्, यसको निकाल्ने एक्स गुणा 1 अक्सिजन कति हुन्छ? -2 गुणा 4, अनि एक्स कति हुन्छ? +1 गुणा 2। अब यो सबैको जोड बराबर, यो सबैको जोड बराबर कति हुनुपर्छ? 0। त एक्सको भ्यालु आइहाल्छ, एक्सको भ्यालु आउँछ +6 आउँछ। मजाले तपाईँ अक्सिडेसन नम्बर अब निकाल्न सक्नुहुन्छ र त्यो चाहिँ तपाईँलाई प्र्याक्टिस गर्नुपर्छ। कहाँको प्र्याक्टिस गर्ने? क्वेसन ब्याङ्कमा छ, 11 कक्षाको अक्सिडेसन रिडक्सन च्याप्टरको क्वेसन ब्याङ्कमा छ। यसमा अलिकति एक्सेप्सनल केसहरू पनि छ, त्यसको लागि तपाईँले कि त भिन्नै भिडियो बनाइदिनु पर्यो कि त तपाईँले किताबलाई अलिकति मद्दत लिनुहोस्, किताबको एक्सेप्सनल केसहरू छ। त यो भयो तपाईँको 7 नम्बरको पोइन्ट। 8 नम्बरको पोइन्टले के भन्छ? 8 नम्बरको पोइन्टले के भन्छ हेर्नु, अब तपाईँलाई योभन्दा अगाडि पनि सुरु गर्दाखेरि, यो लेक्चर सुरु गर्दाखेरि तपाईँलाई भन्थेँ, यो CO3 भनेको रेडिकल हो। रेडिकल भनेको यसमाथि चार्ज छ, -2 अलरेडी छ, त्यसैले यो रेडिकल हो। त CO3 को अक्सिडेसन नम्बर -2 हुन्छ CO3 को। तर तपाईँले यदि मात्रै कार्बनको निकाल्न सोधिदियो, कार्बनको निकाल्नुहोस्, अन्डरलाइन दियो, यहाँ कार्बनलाई मात्रै गरिदियो र यसको अक्सिडेसन नम्बर निकाल्नुहोस् त कसरी निकाल्ने? हेर्नु, सेम सेभेन्थ नम्बरको पोइन्ट जस्तो नै गर्ने, तर is equal to seventh नम्बरमा के छ? Is equal to 0, त्यसमा 0 लेख्ने, बराबर 0 लेख्यो। यसमा के गर्ने? Is equal to number of charge. रेडिकल्सको केसमा जति पनि बाउन्डेड एटम्सहरू छ नि, त्यो बाउन्डेड एटम्सको अक्सिडेसन नम्बरको जोड बराबर कति हुनुपर्छ? नम्बर अफ चार्ज हुनुपर्छ। हेर्नु, म यो कुरालाई पनि लेखिदिन्छु अनि देखाइदिन्छु। The sum of oxidation number of bounded atoms into a radical is equal to number of charge. चार्जसँग, रेडिकलको चार्जसँग बराबर हुन्छ। जस्तै अब यसमा निकाल्नु पर्यो भने के गर्ने? कार्बनको निकाल्नु छ त सेम टु सेम मोलिकुल्स जस्तै यसको एक्स मानिदिने, त कार्बनमा लेख्नु एक्स, कतिवटा कार्बन छ त एउटा छ त गुणा 1। अनि अक्सिजनको अक्सिडेसन नम्बर कति हुन्छ त्यो त थाहा छ तपाईँलाई, -2 हुन्छ, गुणा कति त 3। यो अक्सिजनको भयो, यो कार्बनको भयो। र यो दुवैको जोड एक्स गुणा 1 प्लस -2 गुणा 2, -2 गुणा यहाँ 3 छ, -2 गुणा 3, -2 किनकि अक्सिजनको -2 तिनवटा छ, गुणा 3 बराबर कति हुनु पर्यो? -2, न कि 0। मोलिकुल्सको केसमा 0, रेडिकल्सको केसमा कति हुन्छ? चार्जको सङ्ख्या। अब निकाल्नु, एक्स माइनस 6 बराबर -2, एक्स बराबर -2 प्लस 6 बराबर +4 भयो एन्सर रेडिकलको केसमा, हैन? अर्को इक्जाम्पल हेर्नु त, जस्तै NH4+ छ, यसको निकाल, NH4+ छ, यहाँ प्लस लागेको हुन्छ, एन को निकाल्नु पर्यो। कसरी मान निकाल्ने? एक्स मानिदिने, एक्स गुणा एन कतिवटा छ त एउटा, हाइड्रोजन कति हुन्छ? +1 गुणा कतिवटा छ त चारवटा। अब यो दुवैको जोड एक्स गुणा 1 प्लस प्लस 1 गुणा 4 बराबर 0, कोष्ठमा हालिदिनु, एक्स प्लस 4 बराबर 0, सरी प्लस 0 हुँदैन, बराबर 0 होइन, plus 1 equal to plus 1 equal to plus 1, x बराबर कति भयो? प्लस 1 माइनस 4 बराबर -3 एन्सर भयो। यसरी गरेर हामी अक्सिडेसन नम्बर निकाल्न सक्छौँ। अलि लामो भिडियो भएको होला, तर गर्ने के, एक सर्टमा निकाल्नु छु यो सबै रुल्सलाई, सबै रुल्सलाई एकै ठाउँमा राखिदिएको छु। यो बाहेक केही एक्सेप्सनल केसहरू छ, जस्तै ब्लिचिङ पाउडरमा सोधिदिन्छ सिएलको, हैन? त्यस्तै मोलिकुल्सहरू छ, धेरै मोलिकुल्सहरू छ जसको एक्सेप्सनल केसहरू छ, त्यो नै परीक्षामा सोधिरहेको हुन्छ। क्यारोज एसिड छ, हैन? अहिले नै मैले H2SO5 मा यसको निकाल्न भनिदिन्छ, त्यस्तो छ। त्यसको लागि कि त मैले नै भिडियो बनाइदिन्छु एउटाहरू, है, कि त तपाईँहरू किताबमा हेर्दै गर्नुहोला। अब यो पछि हामी पढ्छौँ लेक्चर नम्बर 5, जसमा हामी अक्सिडेसन नम्बरको आधारमा अक्सिडेसन कसलाई भन्ने, रिडक्सन कसलाई भन्ने हामी त्यहाँ पढ्छौँ। मलाई लाग्छ तपाईँ मजाले बुझ्नुहुन्छ र बुझिसकेको कुरालाई सक्दो सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई र जति हुन्छ सेयर पनि गरिदिनु होला। हस्, धन्यवाद।